त्यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवारले न भालाले बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घोइत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाड्यो र त्यो घोप्टो परेर भुइँमा लट्यो। यसरी दाउद आफ्नो घुइँत्रो र ढुङ्गाले विजय भए। आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। आमेन। यो मान्छेले नि एउटा कुरा हामीलाई याद छ, यो मान्छेको जीवनमा हामी हेऱ्यौँ भने अलिकति अगाडि पढ्नुभयो भने के लेखेको छ भने गोलियतको विषयको नि तारिफ गरेको छ। गोलियतको है भाला कत्रो थियो अरे, तानमुन्ने डन्डा जत्रै, हाइट कत्रो थियो अरे, है 9 फिट जत्रो, कत्रो तरवार बोकेको थियो अरे, कत्रो ढाल बोकेको थियो अरे, सबै कुरा नि वर्णन गरेको छ बाइबलमा। जब नि गोलियतलाई नि मान्छेले देखे नि, देख्नेहरूको के भयो भन्नुहोस् त, देख्ने शत्रुलाई देख्ने बित्तिकै नि उनीहरू नि उनीहरूको जीवनको नि सबै कुरा नि उनीहरू डराउन थाले। उनीहरूको जीवनमा नि सबै कुरा नि उनीहरूले गिभ अप गर्न थाले। किन भन्नुहोस् त, परिस्थिति उसले सोचेको भन्दा ठुलो छ। राम्रो कुरा बुझ्नुहोस् है, परिस्थिति नि जब नि सोचेको भन्दा ठुलो हुन्छ। अब हाम्रो बानी के छ भन्नुहोस्, अब यहाँनिर एउटा बुझाउँछु, सजिलो बुझ्छ तपाईँले। हामी नि हेप्नु सक्नेलाई चाहिँ सजिलो हेप्छ नि, हो क्या भन्नुहोस् त? अराउनु सक्ने नै, दल्नु सक्नेलाई सजिलो हेप्छ, हेप्नु नसक्नेलाई के हुन्छ भन्नुहोस् त? चुनौती सुरु हुन्छ। यहाँनिर नि हेऱ्यो भनेदेखिलाई नि इजरायलीले साउलको सेनाले नि जित्नु सक्ने सबैलाई जितिसकेको छ, तर नि त्यो दिन नि उसले यस्तो कुरालाई देख्यो जुन कुरा चाहिँ जीवनमा कहिले पनि देखेको थिएन। त्यो जाइन्टलाई देख्दै गर्दाखेरि के हुँदैछ भन्नुहोस् त, त्यो चुनौती नि उनीहरूले आउँदैछ, सुन्दैछ, कोही छ मसँग लड्नको निम्ति, यदि तिमीहरूमध्ये वीर मान्छे आइकन मसँग लड्यौ र मलाई जित्यौ भनेदेखि हामी पलिस्तीहरू तिमीहरूका दास हुन्छौ, तर मैले तिमीहरूलाई जित्यो भने तिमीहरू इजरायलीहरू चाहिँ मेरो है पलिस्तीहरूको दासत्व मुनि आउनुपर्छ। यहाँनिर नि एउटा ठुलो चुनौती भइरहेको छ, दासत्वमा जाने, दासत्वमा नजाने। राम्रो सुन्नुहोस् है, म गहिरो कुरालाई मैले थुप्रोचोटि यो ठाउँबाट म्यासेज बोलेको, तर आज म बोल्नेवाला छुइनँ भाइ, सत्य पछाडि छ। तर म यहाँनिर बस्दै गर्दा पवित्र आत्मा प्रभुले मलाई जे कुरा भन्नुभयो म त्यो कुरालाई बोल्दैछु, किनभने आज थुप्रो मान्छे तपाईँ आफ्नो ठाउँको लडन्तलाई जित्न लाग्नु भएको छ। करार आमेन भन्नुहोस् न। यहाँनिर यस्तो कुरालाई सुनिरहेको छ, चुनौती बढिरहेको छ, तर त्यहाँनिर एउटा मान्छेले के भन्दैछ भन्नुहोस् त, जो चाहिँ नि कुनै कुरामा पनि म्याच गर्दैन। राम्रो सुन्नुहोस्, दाउदलाई हेर्नुभयो भने दाउदको र नि गोलियतको कुनै कुरा पनि म्याच हुँदैन, कम्पेयर नै गर्नु सक्दैन। एउटा फुच्चे केटा, एउटा गोठालो, एउटा लडाकु हो। एउटाको हातमा तरवार छ, एउटाको हातमा चाहिँ नि गोठालाको हतियार घुइँत्रो मात्रै छ, नै झिलम छ, नै टोप छ, नै केही ढाल छ, के पनि छैन। तर नि यो मान्छेले मजाले अगाडि आइकन के भन्दैछ भन्नुहोस् त, यो मान्छेले नि मजाको कुरालाई भन्दैछ। भर्स 47 तपाईँले याद गर्नुभयो कि भएन? यहाँनिर शक्तिशाली कुरा छ। के भनेको छ भन्नुहोस् त, 47 पदमा नि शक्तिशाली कुरा चाहिँ यसो भनेको छ, त्यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। उहाँले भाला तरवारद्वारा बचाउनुहुन्न। यहाँनिर नि दाउदले नि कुन चाहिँ डाइमेन्सनको कुरालाई गर्दैछ, राम्रो ध्यान दिनुहोस्। दाउदले नि यो संसारको तरिकालाई नै कुरै गरेको छैन। संसारको तरिका छ लडाइँ लड्ने तरिका चाहिँ के छ भन्नुहोस् त, भाला बर्छलिकन लडाइँ गर्नुपर्छ नि त। गोलियतले त अलरेडी बोकेर आएको छ, जाने मान्छेको पनि त्यस्तै हुनु पर्यो। तर नि यो मान्छेले नि लडाइँको तरिकालाई नि जानेको छ। राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा नि तपाईँले कुन तरिकाले आजसम्म लडाइँ लड्दै हुनुहुन्छ त्यो कुरा नि तपाईँले जान्नु भएन होला। मेरो तरिका चाहिँ यो थियो, मेरो तरिका चाहिँ यो थियो, मेरो तरिका चाहिँ नि फास्टिङ थियो मेरो लडाइँको, मेरो तरिका चाहिँ नि आराधना गर्नु थियो, मेरो तरिका चाहिँ नि यो थियो। सायद तपाईँको जीवनको थुप्रो धार्मिक कार्यहरू, थुप्रो कुराहरू होला जो नराम्रो छैन, तर पनि तपाईँको जीवनमा तपाईँले लडाइँले विजय भएको देख्नु भएन होला। फेरि रिक्वेस्ट पठाउनु भयो होला, भन्नुभयो होला, फल्ना सेवकलाई लेख्नु भयो होला, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। थुप्रो सेवकलाई भेटी पठाउनु भयो होला, भेटिहाल्नु भयो होला, अनि भन्नुभयो होला मेरो घरानाको निम्ति प्रार्थना गरिदिनुहोस्। लडाइँ सायद त्यसरी जित्दैन मेरो प्रियहरू, त्यो एउटा तरिकाहरू हो।
त्यसो गर्दा पो हुन्छ कि? हामी मान्छेलाई चाहिँ त्यस्तो हुन्छ, त्यसो गर्दा पो हुन्छ कि, है? आज अफरिङ बक्समा भेटी हालेर जाँदा पो हुन्छ कि, है? मैले प्रार्थना नगरेँ भने त्यसो गरे पनि पो हुन्छ कि? मेरो प्रियहरू, लडाइँ त्यसरी जित्दैन। तर लडाइँ जित्ने तरिका चाहिँ नि कसलाई थाहा याद थियो भन्नुहोस् त? लडाइँ जित्ने तरिका चाहिँ दाउदलाई थाहा थियो। लडाइँ जित्ने तरिका चाहिँ दाउदलाई थाहा थियो। कतिजनाले कुरा बुझ्दै हुनुहुन्छ, कतिजना वाप्प परिरहेछ है। जीवनमा नि राम्रो कुरा बुझ्नुहोस्, लडाइँ जित्ने तरिका दाउदलाई थाहा थियो। दाउदले नि कुन चाहिँ कुरालाई जानेको थियो भन्नुहोस् त? लडाइँ चाहिँ वास्तवमा त्यसरी जित्दैन, अर्थली वेजमा लडाइँलाई जित्दैन, बलले लडाइँलाई जित्दैन, ज्ञानले लडाइँलाई जित्दैन, तरिकाले लडाइँलाई जित्दैन। सो मेनी टाइम्स हाम्रो जीवनमा हामी किन टायर्ड फिल गर्छौँ है, बर्नआउट हुन्छ है, गले थाके भएन, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, मेरो जीवनमा त हुँदैन होला। सुन्नुहोस् है, आज तपाईँलाई उत्तर दिउँ, लडाइँ त्यसरी लड्दैन मेरो प्रियहरू। लडाइँ चाहिँ कसरी लड्छ भन्नुहोस् त? लडाइँ चाहिँ प्रभुको उपस्थितिमा बस्दाखेरि, उहाँसँग भर पर्दाखेरि नि तपाईँले विजयलाई कमाउनु हुनेछ। आमेन। दाउदले नि पहिला नि लडाइँको विजयलाई देखिसकेको छ। मलाई साह्रो मनपर्छ यदि हामी नि त्यो डाइमेन्सनलाई देख्यौँ भने। अघि पनि वर्सिप लिडरले पुरा डाइमेन्सनको कुरा गर्दै तपाईँले के बुझ्नुभयो होला र? किन भन्नुहोस्, आफ्नै डाइमेन्सन यति साह्रो देखेको छ। हामी चाहिँ के कुरालाई विश्वास गर्छौँ भन्नुहोस्? देखेको कुरालाई। मैले के कुरालाई देख्दैछु म त्यही कुरालाई विश्वास गर्छु। मैले के कुरालाई घटना घटेको थाहा पाएँ भने म त्यो कुरालाई विश्वास गर्छु। तर मैले विश्वास गर्ने कुरा चाहिँ त्यो पाहाडीको देशमा राखेको कुराहरू जो चाहिँ अलौकिक इन्भिजिबल वर्ल्डमा जो चाहिँ मेरो शक्तिदेखि परे छ, मेरो बल अनि मेरो बुद्धिले होइन, तर उहाँको आत्माले गर्ने ठाउँ छ। म नि जुन दिन त्यो कुरामा भर पर्न थाल्छु नि, दाउदले नि मजाले त्यो ठाउँमा भर पर्दैछ। यो केटा नि कसरी जाँदैछ नि म अघि कल्पना गर्दै थिएँ। त्यो गोले त्यस्तो भयङ्कर एरोगेन्ट कराइराखेको छ, 40 दिन भइसक्यो नि उसले धमास देख्यो, कसैले उसको कुरालाई रेस्पोन्ड नै गरेको छैन, डराइराखेको छ, साउल राजा पनि लुकिराखेको छ। उसलाई कस्तो भइरहेको थियो होला, मसँग त लुकलुक भयो, मसँग त कामे, मसँग त नि हार्दो रहेछ, मसँग त डराउँदो रहेछ, मसँग त खेल्नेको पनि छैन, ऊ त दिनदिन उसको स्वर ठुलो है, डाका ठुलो भइरहेको थियो होला, ओभर कन्फिडेन्ट भइरहेको थियो होला। तर उसलाई थाहै थिएन 40 दिनमा नि कोही कुरा चाहिँ देखा पर्छ भन्ने कुरा। उसलाई थाहै थिएन केही कुरा चाहिँ नि त्यो नबोल्ने ठाउँबाट नि एउटा बोल्ने आवाज निक्लिन्छ भनिकन। उसलाई थाहै थिएन कि त्यो बिच भिडबाट चाहिँ एउटा सानो केटा फुच्चे निक्लिन्छ, देख्दाखेरि चाहिँ कुनै ठुलो कुरा देख्दैन, उसको हेर्ने नि कुनै कुरा नै छैन। उसलाई नि भर पर्नु पर्ने नि उसकोमा कुनै कुरा नै छैन। राम्रो हेर्नुहोस्, सुन्नुहोस्, उसकोमा भर पर्ने पर्ने कुरा के रहेछ नि, किन भन्नुहोस् त, उसले ऱ्याम्बोको जस्तो गन बोकेर आएको छैन नि त। हजुर, ऱ्याम्बो मुभी हेर्नु भएको हो? केटाले चाहिँ हेरेको होला, नजोद्धा नि हुन्छ। हेरेको केटा हो? हेरेको नि, मैले नि हेरेको, अहिले हेर्दिनँ फेरि, उहिलेको कुरा गरेको। यत्रो बोकेर नि यसो गरेर आउँदैन नि त। यदि त्यसरी आएको भए चाहिँ नि ताली मारिहाल्थ्यो, वा yes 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 come on David भनिकन। तर उसको हातमा के पनि छैन। जो चाहिँ नि संसारले रेस्पेक्ट गर्छ, आत्माबाट आउने कुरा चाहिँ नि तपाईँको जीवनमा कुनै कुरा पनि देखा पर्दैन। आत्माबाट आउने कुरा चाहिँ नि तपाईँको हातमा केही पनि कुरा देखा पर्दैन। आत्माबाट आउने कुराले चाहिँ नि तपाईँले केही कुरालाई देखाउनु पनि सक्नुहुन्न इनफ्याक्ट। तर आत्माले जुन व्यक्तिलाई भरेको छ भने आत्माको आयाममा नि जिउन सुरु गरेको छ, या त्यो मान्छे त्यो डाइमेन्सनमा जिउँछ, या उसले त्यो कुरालाई देख्दै गरेको हुन्छ नि, त्यो मान्छेले बोलेको कुरा नि सो मेनी टाइम्स पत्याउनु साह्रो पर्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस्, नभए निमित्त जिन्दगीभर सेवा आउनुहुन्छ जानुहुन्छ, त्योभन्दा उता इम्प्रुभमेन्ट के हुँदैन। तपाईँको जीवन चाहिँ नि आउने र जाने, व्यथाको लागि आएर प्रार्थना गरी माग्ने, त्यही ठाउँमा क्रिस्चियन जीवन चाहिँ रहनु हुँदैन। क्रिस्चियन जीवन चाहिँ विजयभित्र छिरेको जीवन हुनपर्छ। आमेन, आमेन। यो मान्छे नि केही कुरा छैन, तर यो मान्छेको जीवनमा नि केही कुरा चाहिँ छ। सुन्नुहोस् है, देखिने संसारमा उसले केही कुरा देखाउनु सक्दैन, तर ऊ भित्र केही कुरा छ, ऊ भित्र केही कुरा छ। ऊ भित्रको कुराले नि उसले नि चर्को स्वरले कराएर भन्दैछ, परमेश्वरले तरवारले होइन, परमेश्वरले भालाले पनि होइन, परमेश्वरले त्यसरी लड्नुहुन्न। दाउदले नि परमेश्वरको तरिकालाई नि जानेको थियो।
हेलो, मसितै हुनुहुन्छ? त्यस कारण त मैले त्यो पदलाई पुरा जोड दिँदैछु त। दाउदले नि परमेश्वरको तरिकालाई नि जानेको थियो। अनि म फेरि पनि पढ्छु, तपाईँले ध्यान दिनुपर्छ मेरो प्रियहरू। अब आज नि तपाईँ जीवनमा लडाइँ तपाईँ नि आज कतिजनाको लडाइँ छ, म प्रार्थना गरिदिन्छु, कतिजनाको जीवनमा छुटकारा चाहिएको छ, मलाई थाहा छ तपाईँ आधी भन्दा बेसी यहाँ आइपुग्छ कुदेर, किन भन्नुहोस् जीवनमा यति बेसी लडाइँ छ। तर नि तपाईँले नि लडाइँलाई देख्ने मात्र होइन हौ, तपाईँ चाहिँ लडाइँले जित्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। जीवनमा लडाइँ छ नि, घरानाभित्र लडाइँ छ, चर्चभित्र लडाइँ छ, पोलिटिक्समा लडाइँ छ, संसारभित्र लडाइँ छ, सबैभित्र लडाइँ छ। आफ्नो आफ्नो लेभलको नि आफ्नो आफ्नो लडन्तहरू नि आफ्नो जीवनमा चलिरहेछ। लोग्ने स्वास्नीभित्र लडाइँ छ, नानी र बाउ छोराछोरीभित्र लडाइँ छ, थुप्रो प्रकारको लडाइँहरू नि तपाईँले जीवनमा देख्न थाल्नुहुन्छ। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँले लडाइँ कसरी जित्छ भन्ने कुरालाई जान्न जरुरी छ। करार आमेन भन्नुहोस् न। यहाँ भेला भएको सबैले जान्नेछन्, परमप्रभुले न त तरवारले न भालाले द्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो। आमेन, आमेन, आमेन। यदि तपाईँको पक्षमा हुने परमेश्वरले लडाइँ लड्नुहुन्छ भन्ने कुरामा नि तपाईँ भर पर्नुभयो, तपाईँले लडाइँ नि जितिसक्यो खासमा। आमेन। त्यति भर पर्नु नै नि तपाईँले जीवनको लडाइँले जितिसक्यो खासमा। तपाईँको ट्रिक्स गर्नु पर्दैन, तपाईँले थुप्रो कुरालाई सोच्नु पर्दैन, यो पो गर्दाखेरि हुन्छ कि, भित्तामा एउटा भर्स लेखेर म त्यो गरेर बोल्दा पो हुन्छ कि, त्यो एउटा तरिकाहरू मात्रै हो मेरो प्रियहरू। त्यसले पनि कोही बेला काम गर्दैन। तपाईँको हजारवटा भर्सलाई नि दाबी गर्दैन, भूत निक्लिँदैन। देख्नु भएको? म त्यो 18 18लाई चलाउँछु, मान्छु, मर्को 16को 18लाई दाबी गर्छु, तैँले रोगीमाथि हात राख्छु निको हुन्छ, झन् साह्रो पो भयो, उता फ्याटक फ्याटक भइसक्यो। हजुर, निको हुन्छ भन्ने त जानु आँटिसक्यो। सुन्नुहोस् है मेरो प्रियहरू, काम गर्दैन कोही बेला। किन काम गरेन भन्नुहोस् त? तपाईँ नि गलत कुरामा भर पर्दै हुनुहुन्छ। तपाईँ भर पर्नुपर्ने चाहिँ नि परमप्रभु परमेश्वरसँग हो। यदि आज नि तपाईँले नि के कुरालाई देख्दै हुनुहुन्छ, त्यो कुरासँग आत्तिनु हुँदैन, त्यो कुरासँग डराउनु हुँदैन। आउँदै गरेको कुरासँग, आउँदै गरेको आवाजसँग, आउँदै गरेको च्यालेन्जेसहरूसँग तपाईँ डराउनु पर्दैन मेरो प्रियहरू। तपाईँ नि कसलाई भर पर्नुपर्छ भन्नुहोस् त? परमप्रभु परमेश्वर। दाउदले जानेको थियो, दाउदले जानेको थियो लडाइँ परमप्रभु परमेश्वरले लड्नुहुन्छ। दाउदले लड्नु पर्दैन थाहा थियो। दाउदले चाहिँ त्यो घुइँचो चलाउनु मात्रै हो। त्यो घुइँचो चाहिँ नि सिधा यहाँनिर लाग्छ भने कुन चाहिँ ग्यारेन्टी? त्यस्तो सिधा हिर्काउँछ भने कुन चाहिँ ग्यारेन्टी छ? होइन नि त, ग्यारेन्टी नै छैन। त्यो बन्दुक होइन नि त, स्नाइपर होइन नि त दाउदको त, यस्तो खालको हो। हजुर, यस्तो चाहिँ निधारमै गाडिन्छ नि, कुन चाहिँ ग्यारेन्टी छ? तर ग्यारेन्टी चाहिँ के छ भन्नुहोस् त? परमेश्वरले लडाइँलाई लड्नुहुन्छ। मैले जसरी पनि हिर्काउँ शत्रु चाहिँ लड्छै लड्छ, किन मैले हिर्काएकोले होइन, मेरो परमेश्वरले विजय दिनुहुन्छ। आमेन। यदि आज नि तपाईँले नि त्यो कुरालाई बुझ्नुभयो, त्यो कुरामा भर पर्न थाल्नुभयो भने म यो भन्न चाहन्छु तपाईँलाई, तपाईँको जीवनको लडाइँ तपाईँले वास्तवमा जितिसक्नुभयो। तपाईँको नि परिस्थितिलाई नहेर्नुहोस्, तपाईँको जीवनको चुनौतीलाई नहेर्नुहोस्, तपाईँले के सुन्दैछ त्यसलाई ध्यान नदिनुहोस्, तर ध्यान दिनुहोस् आत्माले तपाईँलाई के कुरा बोल्दै हुनुहुन्छ। त्यो बिचमा नि तपाईँले सुन्नुपर्ने आवाज चाहिँ नि साउल राजाको पनि होइन, दाउदले सुनेन साउल राजाको। साउल राजाले चाहिँ के भन्दै थियो, तिमी त बच्चै छौ, त्यो त जीवनभरि लडाइँ लड्दै आएको। त्यति बेला उसले नि 37 पदमा उसले आफ्नो गवाई, जीवनको गवाईलाई भन्नु पर्यो, राजा म त भेडाको गोठालो हुँ, जब बथानमा बगालबाट जब भेडाको है पाठालाई कोही बेला भालुले कोही बेला सिंहले लगेर जान्छ, म त्यसलाई आक्रमण गर्नको निम्ति पछि पछि जान्छु, त्यसको सिंहलाई चाहिँ मैले नि समातेर नि त्यसको रौमा समातेर मैले नि कुटी कुटी त्यसको मुखमा हिर्काएर मैले मारेको छु। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभु परमेश्वरले मलाई बेखत्ने पलिस्तीको हातबाट बचाउनुहुन्छ। यो मान्छेसँग चाहिँ गवाई छ। किन याद छ? यो मान्छेलाई थाहा थियो एभ्री टाइम कसले बचाउँदैछ भन्नुहोस् त। एभ्री टाइम तपाईँलाई कसले बचाएको? कसले बचाएको? त्यही परमेश्वरले बचाएर मात्रै तपाईँ आज यो सेवाभित्र हुनुहुन्छ। उहाँको अनुग्रह कृपा नभए नि तपाईँ यहाँनिर हुने थिएन। यसकारण तपाईँले नि किन चाहिँ महिमा दिनुपर्छ प्रभुलाई? किन चाहिँ तपाईँले नि उहाँमाथि भरोसा पर्नुपर्छ? उहाँ जीवित हुनुहुन्छ, उहाँले आश्चर्य कर्म फेरि पनि दोहोऱ्याउन सक्नुहुन्छ। आमेन। भाइ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ।
दाउदलाई बचाउने परमप्रभु परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। दाउदसँग लडाइँ लड्ने परमप्रभु परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। यसकारण परिस्थितिले के बोल्दैछ नसुन्नुहोस्, तर पवित्र आत्मा के बोल्दैछ त्यो कुरालाई बोल्ने व्यक्ति बनिनुहोस्। उहाँमाथि भरोसा पर्नुहोस्, घोषणा गर्न थाल्नुहोस्। तपाईँको विजय तपाईँले आफ्नै आँखाले देख्नुहुनेछ। मिठो कुरा के भन्यो भन्नुहोस् त, अलिकति मुनि हेर्दाखेरि भाला र तरवार नभए तापनि दाउदले नि गोलियतमाथि नि विजय पाए, मारे भनेर भनेको छ। थिएन नि, गोलियतको जस्तै हुनै परेन, संसार जस्तो हुनु पर्दैन लडाइँ जित्नको निम्ति। मेरो प्रियहरू राम्रो सुनेर जानुहोस्, संसार जस्तै हुनु पर्दैन, संसार जस्तै हुनु पर्दैन। संसारले जे भन्दैछ नि त्यस्तै हुनु पर्दैन। मेरो प्रियहरू, तपाईँ अलग गरेको व्यक्ति हुनुहुन्छ, तपाईँलाई अलग गरेको, इनफ्याक्ट तपाईँलाई उहाँको रगतले किनिएका व्यक्ति तपाईँ हुनुहुन्छ। आमेन। यदि तपाईँले आफूलाई चिन्नुभयो, आजको साँझ तपाईँले चिन्नुहुन्छ नि, म चाहिँ अलग गरेको व्यक्ति हो, म चाहिँ कमजोरी होइन, म चाहिँ सक्दिनँ होइन, म हार अनि सङ्घर्षको व्यक्ति होइन, त मलाई अलग गरेको व्यक्ति। जुन दिन नि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जीवनबाट नि आराधना फुटिकन निस्किन्छ, तपाईँको जीवनबाट नि रमाहट फुटिकन निस्किन्छ, तपाईँको जीवनबाट नि महिमाका कुराहरू फुटिकन निस्किन्छ, तपाईँको जीवनबाट चाहिँ नि हार अनि सङ्घर्ष पीडाका तितो कुरा होइन, तर प्रभुले गर्नुभएको भलाइका कुराहरू नि मुखबाट फुटिकन निस्किन्छ। मेरो प्रियहरू, कुन चाहिँ कुरा चाहिँ बढी बोल्दै हुनुहुन्छ? कुन चाहिँ कुरा चाहिँ अहिले तपाईँको जीवनको चर्चा हो? कुन चाहिँ कुरा चाहिँ अहिले रिसेन्टली तपाईँ बोलेर आएको? हारको कुरा बोलेर आएको हो कि सङ्घर्षको कुरा बोलेर आएको हो कि तपाईँको जीवनमा भएको चुनौतीको कुरा बोल्नुभयो कि हाम्रो त बुढा बदलिँदैन होला, मेरो त बुढी बदलिँदैन होला, मेरो त नानी बदलिँदैन होला, मेरो त है कुनी को बदलिँदैन होला, म त फल्नाले गर्दाखेरि यस्तो भएको, मलाई त ढिस्काले गर्दा यस्तो भएको। कुन चाहिँ कुराको बेसी चर्चा तपाईँले गर्दै हुनुहुन्छ? त्यो कुरालाई नि हटाइदिनुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँको कुरालाई सुन्न चाहन्छु। तपाईँले बोल्नु भएको कुरालाई, तपाईँले जुन कुरा बोल्नुहुन्छ, तपाईँले जुन कुरा ल्याउँदै हुनुहुन्छ, म त्यो कुरालाई समात्छु अनि म अगाडि बढ्छु भन्ने व्यक्तिको जीवनमा प्रभुले शक्तिशाली कुरा ल्याउँदै हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। जसमा।